नमस्ते सबैजनालाई, निरा किचनमा तपाईलाई स्वागत छ। आज म पोर्कको कासा बिसा बनाउन लागिरहेको छु अनि यहाँनिर छ पोर्कको तरकारी बनाउन लागिरहेको छु। अब यसैमा म टर्मरिकलाई एड गरिदिँदैछु। मैले मासुलाई चाहिँ अघि लगाइसकेँ। चिल्ली पाउडर दुइटैमा लगाइदिएँ, चिल्ली पाउडर पनि, सल्ट, म यसलाई मिक्स गरिदिँदैछु। मैले यो बोसोलाई चाहिँ हल्का फ्राई गरेको थिएँ अघि। अब यसलाई म ढाकेर राखिदिनु पर्यो, यो पानी सुकोस् भनेर नि पहिले पानी। अनि म यसलाई पनि चलाइदिनु पर्यो। यो चाहिँ कासा बिसा हो पोर्कको। यसलाई नि मैले मिक्स गरिदिइसकेँ राम्ररी। अब म यसलाई पनि छोपेर पाक्नको लागि छोडिदिँदैछु। अघि मैले यसलाई छोपेर राखिदिएको थिएँ, म चेक गर्दैछु कतिको भयो भनेर। पाक्दै रहेछ। म यसलाई फेरि चलाएर आगो सानो पारेर छोडिदिन्छु। मजाले पाक्नुपर्छ, नत्र भने चाहिँ गनाउँछ। नेबरले त भुवा लगाएर साह्रो करायो त हौ, निभाइ पो दिनु पर्यो यो। म यसलाई चाहिँ एकखेप फेरि हेर्नु पर्यो। पाकिरहेको छ, निकै बेर पाक्न टाइम लाग्छ। यो चाहिँ कासा बिसा हो नि त, टाइम लाग्छ निकै बेर। तरकारी यसको पनि पानी सुक्दै रहेछ। मैले नि यो बोसो छरेर बनाएको थिएँ कि। पानी सुक्योस्, पानी सुकेपछि चाहिँ मसला हाल्नुपर्छ होला। सब्जीलाई मैले फेरि ढाकेर पाक्नको लागि छोडिदिएको छ। मेरो श्रीमानले चाहिँ मसला अदुवा, जिरा, लसुन पिसिरहनु भएको छ। यो चाहिँ पुरै एथेन्टिक वेमा। यो चाहिँ पाकिरहेछ।
डढ्यो।
हल्का मजाले खरिएछ यो चाहिँ, मजाले फ्राई भएछ यो चाहिँ। अब सानो पारेर छोडिदिएको थिएँ नि त। भइसकेको जिरा यता दिनु अलिकति यसमा हालिदिनु।
ग्रेभी बनाउनु भइसक्यो।
अदुवा, जिरा, लसुनको पेस्टलाई पनि मैले एड गरिदिएँ यहीँनिर, किनभने यो मासुले तेल छोडिसकेको छ नि त यहाँ, त्यही भएको कारणले गर्दाखेरि। अब मसला पाक्नको लागि छोडिदिन्छु। यसको चाहिँ फर्स्टको पानी राम्रो सुकेको थिएन, अब सानो पारेर बनाएको थिएँ। यसलाई मैले फेरि छोपिदिएँ। यसलाई पनि मसला एड गरिदिनु पऱ्यो। यो चाहिँ अदुवा, जिरा, लसुनको पेस्ट हो। यसलाई म मिक्स गरिदिनु पऱ्यो। मासुले तेलहरू छोडेछ, त्यही भएर। यसलाई पनि म पाक्नको लागि छोपेर छोडिदिन्छु। फायर फाइटिङको गाडी पो जाँदै रहेछ। हाम्रो चाहिँ घरको छेउछेउमै पर्छ फायर फाइटिङ स्टेसन, त्यही भएर पनि होला। के भयो? मसला पाक्न पाक्न लागेछ। पाकिरहेछ। यो कराई चाहिँ पहिल्यैदेखि चलाएर होला, यसमा चाहिँ सब्जीहरू त्यति धेरै टाँसिन्न हौ। यसलाई पनि मैले ढाकेर फेरि छोडिदिएँ। टमाटरलाई एड गरिदिएँ। रेड चिल्लीलाई पनि एड गरिदिएँ। अनि मिक्स गरिदिएँ मैले फेरि। यसलाई मैले पाक्नको लागि छोडिदिएँ। अनि अर्को सब्जीलाई हेर्नु पऱ्यो म। यसको नि यो मसला पाकिसकेछ, टमेटोलाई मैले एड गरिदिएँ। अनि यो चाहिँ पिरो पिरो बनाउनु पऱ्यो भनेर नि मैले यहाँ डल्ले खोर्सानी हो यो चाहिँ। यसलाई पनि म मिक्स गरिदिनु पऱ्यो।
मैले छोपेर राखिदिएँ पाकोस् भनेर। यो सब्जी चाहिँ पाकिसकेको छ। अब यसलाई धनियाँ एड गरिदिनु मात्रै छ। म यसको ग्यास अफ गरिदिनु पर्यो। अहिले एकछिनबाट धनियाँ काटेर लगाइदिनु पर्यो। यो चाहिँ हेर्नु नि, कस्तो मजाले पाकिरहेको छ। अघि मैले मसलाहरू हालेर छोडिदिएको थिएँ, मसला मजाले पाकेको छ। धनियाँ काट्नु पर्यो। धनियाँ चाहिँ हेर्नु है, यहाँ घरको धनियाँ कस्तो मिठो बास्ना आइरहेछ। यसलाई चाहिँ म धनियाँ हालेर आगो निभाइदिनु पर्यो। यसलाई पनि धनियाँ हालेर धनियाँलाई एड गरिसकेँ अनि म मिक्स गरेर मेरो ग्यासलाई पनि अफ गरिदिएँ। मेरो खाना पाकिसकेको छ, सब्जी तरकारी पाकिसकेको छ। अब खाना बाँकी छ, म ग्यासलाई अफ गरिदिँदैछु।
यहाँ अब सब्जी। एकछिन नानीहरू आउने बेलामा खस्काउँछु। हाल न त्यो।
यो चाहिँ भुटान कस्तो राम्रो भएको छ। कासाबिसा पोर्कको। यो चाहिँ टमाटरलाई पोलेको। अब यहाँ अचार बनाउनको लागि यो चाहिँ प्याजसँग अचार बनाउनु पर्यो भनेर नि, टमाटर, खोर्सानी, प्याज। टमाटरलाई एड गरिदिइसकेँ। अनियनलाई पनि एड गरिदिन्छु।
All right, start helping yourself. Get the tika. यहाँ स्पुन थियो त यहाँ त। स्पुन, एउटा स्पुन ल्याउनु। Oh my gosh. म चाहिँ यस्तै खान्छु, त्यो जाँच्यो स्पन्ज। खोइ, म निकाल्छु।
सब्जी help yourself, Dishan. Sport मासु त्यो।
दिसान, cucumber. Pascal, Peter.
यो खाना म।
ए खालको पानी त्यसो भए यो दालसँग खाने सब्जी भयो नि त।
अनि यहाँ त झोलहरू बाँकी छ।